र विशेष गरी अहिले जुन नेपाल अधिराज्यभरि यो जुन एउटा जातीय सद्भाव बिथोल्ने किसिमको एउटा अभिव्यक्ति कुनै एउटा निज अभियुक्त भनिने कानुन व्यवसायी शीतल पाण्डेले जुन चाहिँ प्राइम टेलिभिजन मार्फत चाहिँ हाम्रो समुदायमाथि, हाम्रो समुदायको चलन चल्तीप्रति चाहिँ उसले चाहिँ जुन किसिमको धावा बोलेको छ, त्यसैको विरुद्धमा आज चाहिँ नेपाल अधिराज्यभरिको 77वटै जिल्लामा चाहिँ एउटा चाहिँ धरना कार्यक्रम रहे अन्तर्गत आज नवलपुर जिल्लामा हाम्रो यो कार्यक्रम रहेको छ। र हामीले बारम्बार भनिरहेका छौँ, जुन खाले अभिव्यक्तिको कारणले गर्दाखेरि सामाजिक सद्भाव बिथोलिएको छ र हाम्रो जो गुरु हाम्रो मगर र तामाङ समुदायप्रति चाहिँ लक्षित गरेर हाम्रो चाहिँ निकै नै गहिरो एउटा चाहिँ चोट पर्ने किसिमको अभिव्यक्तिले गर्दाखेरि चाहिँ आज सिङ्गो समुदाय चाहिँ भड्किरहेको अवस्थामा उसलाई हामीले बारम्बार आफूले दिएको शब्दहरू फिर्ता गर्न पनि आग्रह गऱ्यौँ। केन्द्रीय कार्यालयमा पनि त्यो खाले चाहिँ एउटा धरना हुँदै गर्दाखेरि प्रहरीद्वारा चाहिँ हस्तक्षेप अथवा चाहिँ दमन हुने खाले गतिविधि भएको कारणले गर्दाखेरि नै आज हामी यसरी उभिन चाहिँ एउटा बाध्य भएका छौँ। अझै पनि राज्यले यो कुराहरूलाई सुनवाई भएन भने अथवा चाहिँ गरेनन् भने फेरि हामीले के गर्नुपर्छ, त्यो हाम्रो आफ्नो तरिकाले फेरि हामी चाहिँ अगाडि बढ्नेछौँ। र तत्कालको लागि हामीले चाहिँ उसको चाहिँ एउटा कानुन व्यवसायीको चाहिँ हामीले चाहिँ लाइसेन्स खारेजी अथवा कानुन अन्तर्गत उसले चाहिँ पाउनुपर्ने सजायको चाहिँ हाम्रो माग हो। र सामाजिक सद्भाव बिथोल्ने किसिमको यस्ता अभिव्यक्ति अब आउने समयमा ऊ मात्रै नभएर अरूले पनि नदियोस्, होइन। आज उसलाई चाहिँ हामीले चाहिँ राज्यले चाहिँ उसलाई क्षमा गरिदियो भने भोलि फेरि यस्तै खाले गतिविधिहरू सिर्जना हुन सक्छ। त्यसैले उसलाई चाहिँ कानुनी कटघेरामा उभाउनुपर्छ भनेर हामीले चाहिँ त्यसरी माग गरेका छौँ।